याम्बालिङ हाइड्रो पावर लिमिटेडले आजबाट आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, त्यसैगरी वैदेशिक रोजगारमा कार्यरत नेपाली नागरिकहरूको लागि निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 70 करोडको 40% अर्थात् 28 करोड रकम बराबरको 100 अङ्कित दरका 28 लाख किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्नेछ र जसमध्ये जारी पुँजीको 10% अर्थात् 7 करोड रकम बराबरको रु 100 अङ्कित दरका 7 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् सिन्धुपाल्चोक जिल्लाका जुगल गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 अर्थात् 1 देखि 7 सम्मको वडाहरूलाई खुला गरेको छ र बाँकी रहेको 30% अर्थात् 21 करोड रकम बराबरको 100 अङ्कित दरको 21 लाख किता साधारण सेयर मध्ये पनि 10% अर्थात् 2,10,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा कार्यरत नेपाली नागरिकहरूको लागि बिक्री गर्न प्रारम्भिक निष्कासन गरिएको छ। र अब कति कितासम्म अप्लाई गर्ने त भन्दाखेरि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि दरखास्त दिनुपर्ने न्यूनतम किता चाहिँ 10 किता रहेको छ भने त्यसैगरी यस क्षेत्रका लागि दरखास्त दिन पाउने अधिकतम किता चाहिँ 7000 कितासम्म तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। र त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ दरखास्त दिनुपर्ने न्यूनतम किता चाहिँ 10 किता रहेको छ, तर दरखास्त दिन पाउने अधिकतम किता चाहिँ यसको चाहिँ 21,000 किता रहेको छ। तपाईँहरूले न्यूनतम 10 कितादेखि 21,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ वैदेशिक रोजगारतर्फको रह्यो र दरखास्त भुक्तानी गर्न चाहिँ दुवै समूहले 100 रुपियाँ प्रति सेयरका दरले दिन सक्नुहुनेछ। र अब त्यसैगरी आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ र त्यसैगरी स्थानीय बासिन्दाहरूले सिन्धु विकास ब्याङ्क र कुमारी ब्याङ्कका सम्बन्धित शाखाहरूबाट आवेदन दिन सक्नेछन् र साथै आसबा प्रणाली मार्फत पनि आवेदन दिन सकिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। तलपट्टि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले आसबा प्रणाली मार्फत नै अप्लाई गर्न सक्नुहुन्छ र यो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने सिआसबा प्रणाली मार्फत सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नेछन् र यसका अतिरिक्त मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि सहजै रूपमा आवेदन दिन सकिने व्यवस्था गरिएको छ। र अब आवेदन मितिबारे कुरा गर्दाखेरि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन खुल्ला मिति 2082 साल 12 महिना 8 गते अर्थात् आज चैतको 8 गतेदेखि खुला भएको छ र निष्कासन बन्द हुने मिति चाहिँ 2082 साल 12 महिना 22 गते चैतको 22 गते बन्द हुनेछ छिटोमा चाहिँ। र ढिलोमा निष्कासन बन्द हुने मिति चाहिँ 2083 साल 1 महिना 7 गते अर्थात् वैशाखको 7 गते बन्द हुनेछ र यो ढिलोमा चाहिँ पर्याप्त आवेदन नपरेको अवस्थामा लम्बिने हो। र अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ निष्कासन खुल्ला हुने मिति 2082 साल 12 महिना 8 गते अर्थात् आजबाट निष्कासन बन्द हुने मिति चाहिँ 2082 साल 12 महिना 11 गते चैतको 11 गते बन्द हुनेछ र यदि पर्याप्त आवेदन नपरेको अवस्थामा चाहिँ निष्कासन बन्द हुने मिति 2082 साल 12 महिना 22 गते हुनेछ। र यो चाहिँ वैदेशिक रोजगारीमा रहेकाहरूले चाहिँ समयमै आवेदन दिनुहोला, चैतको 11 गतेभित्रै, सम्भवतः त्योभन्दा बढी लम्बिने अवस्था आउने छैन, किनकि मागभन्दा अत्यधिक आवेदन आइरहेको हुनाले समयमै चैतको 11 गतेभित्रै आवेदन दिनुहोला। कम्पनीको वित्तीय अवस्थाको मूल्याङ्कन गर्दै केयर रेटिङ नेपाल लिमिटेडले केयर एनपी BB- issuer rating प्रदान गरेको छ, जसले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत जनाउँदछ। र अब यस कम्पनीको संक्षिप्त पृष्ठभूमिलाई निहालौँ, जसमा आयोजनाको बारेमा पनि केही कुरा गरौँला अहिले। संस्थाको नाम याम्बालिङ हाइड्रो पावर लिमिटेड, कुन ऐन अन्तर्गत स्थापित भएको कुरामा चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको हो। र संस्थाको रजिस्टर्ड ठेगानामा चाहिँ यस कम्पनीको रजिस्टर्ड कार्यालय ललितपुर जिल्ला ललितपुर नगरपालिका वडा नम्बर 10 ज्वागलमा रहेको छ। सम्बन्धित निकायको स्वीकृति लिई अन्य स्थानमा पनि शाखा तथा सम्पर्क कार्यालय खोल्न वा रजिस्टर्ड कार्यालय सार्न सकिनेछ भनेर उल्लेख गरिएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी जलविद्युत केन्द्रलाई हेर्दाखेरि यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा रहेको छ। र अब यस सङ्गठित संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र सङ्गठित संस्थाको मुख्य उद्देश्यहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। याम्बालिङ हाइड्रो पावर लिमिटेड नेपालको प्रचलित कानुन अन्तर्गत मिति 2064 साल 8 महिना 5 गते अर्थात् मङ्सिरको 5 गतेका दिन नेपाल सरकार कम्पनी रजिस्टर्डको कार्यालय प्राइभेट लिमिटेडको रूपमा दर्ता भई मिति 2078 साल 5 महिना 13 गते पब्लिक लिमिटेडका रूपमा भएको हो र मिति 2078 साल 10 महिना 13 गते कारोबार स्वीकृति प्राप्त भएको हो। कम्पनीको रजिस्टर्ड कार्यालय ललितपुर नगरपालिका वडा नम्बर 10 ज्वागलमा रहेको छ, यो अघि हामीले भनिसकेका छौँ। त्यसै गरी यहाँ तलपट्टि तपाईँले अनुमति पत्र हेर्न सक्नुहुन्छ। यसमा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2073 साल 6 महिना 9 गते यसको 7.27 मेगावाट विद्युत उत्पादनको लागि अनुमति पत्र प्राप्त भएको छ र उक्त अनुमति पत्र मिति चाहिँ 2108 साल 6 महिना 8 गतेसम्म बहाल रहनेछ। र अनुमति पत्रको अवधिको अन्त्यमा चाहिँ आयोजना चालु हालतमा निशुल्क नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ र हस्तान्तरण सम्बन्धी विधि र प्रक्रिया भने समय समयमा नेपाल सरकारले निर्देशन गरे बमोजिम हुनेछ र आयोजना हस्तान्तरण गर्दाखेरि आयोजनाको निर्माण तथा सञ्चालनको लागि खरिद गरिएको जग्गा जमिन समेत नेपाल सरकारलाई निशुल्क हस्तान्तरण गरिनेछ। र यहाँ हेर्न सक्नुहुन्छ, मिति 2081 साल 1 महिना 20 गते र मिति 2081 साल 6 महिना 11 गते आएका बाढीका कारण हेडबक्स, इन्टेक, डिस्याडर, पावर हाउस तथा पहुँच मार्गमा क्षति पुर्याएको हुनाले मर्मतमा चाहिँ खर्च भएको रहेछ र यो उत्पादन अवरुद्ध हुँदा चाहिँ विद्युत बिक्रीबाट हुने आम्दानी समेत असर भएको थियो भनेर यहाँ उल्लेख गरिएको छ। र यस संरचना पुनर्निर्माण तथा सञ्चालनमा ढिलाइका कारण ब्याज, बिमा प्रिमियम र अन्य वित्तीय लागत समेत असर भएको छ भनेर यहाँ उल्लेख गरिएको छ। र यस कम्पनीले याम्बालिङ खोलाको पानी उपयोग गरी 7.27 मेगावाट क्षमताको याम्बालिङ खोला जलविद्युत आयोजना निर्माण गरी विद्युत उत्पादन गर्दै आएको छ। र अब तलपट्टि चाहिँ लगभग माथि नै लेखिएको छ यसको चाहिँ यसमा नयाँ के छ भन्दाखेरि आयोजनाको किसिमलाई हेर्दाखेरि रन अफ रिभर प्रकारको रहेको छ। यो चाहिँ नदीको बहावमा चल्ने प्रकारको आयोजनाको किसिम हो। र त्यसै गरी जडित क्षमतालाई हेर्दाखेरि चाहिँ 7270 किलोवाटको रहेको छ। त्यसै गरी डिजाइन डिस्चार्जलाई हेर्दाखेरि 5.28 घनमिटर प्रति सेकेन्ड रहेको छ। व्यापारिक उत्पादन सुरु भएको मिति चाहिँ 2080 साल 11 महिना 8 गतेबाट सुरु भएको रहेछ। र त्यसै गरी सरदर वार्षिक उत्पादन चाहिँ 39.43 गिगावाट घण्टा विद्युत ऊर्जा रहेको रहेछ। र त्यसै गरी आयोजनाको उत्पादन क्षमता हामीले अघि भनिसक्यौँ। र यहाँ अरू चाहिँ यस जलविद्युत आयोजनाको अन्य प्राविधिक विवरणहरू रहेको छ, यसलाई चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ भिडियो पज गरेर। र अब हामीले आजलाई यति नै भन्दै यस भिडियोलाई अन्त्य गरौँ है त। र अन्त्य गर्नु अघि यस कम्पनीको 2081-82को वास्तविक प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 1.82 रुपियाँ रहेको छ। त्यसै गरी प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयरलाई हेर्दाखेरि 101.82 रुपियाँ रहेको छ। र अब जाँदा जाँदै यदि तपाईँ वैदेशिक रोजगारमा रहेको हुनुहुन्छ, यस भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सानीगाड हाइड्रो लिमिटेडको आइपिओ पनि निष्कासन भएको छ। यस सम्बन्धी मैले भिडियो हालिसकेको छु अलरेडी। तपाईँले सिम्पली यस इन्ड स्क्रिनमा रहेको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।